नमस्कार, 977 म्याक्स च्यानलमा तपाईलाई स्वागत छ। हामी हाम्रो च्यानल मार्फत बजारमा आएका नयाँ नयाँ गसिप र समाचार तपाईको लागि प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी अबको स्टार को भन्ने बारेमा चर्चा गर्न लागिरहेका छौँ। यो खबर हामीले फिल्मीखबर.कमबाट साभार गरेका छौँ। हलिउड र बलिउडमा मात्र होइन, नेपाली फिल्म उद्योगमा पनि स्टार को भन्ने बहस राम्रै चल्ने गरेको छ। महानायकको ट्याग राजेश हमालले पाउँदा नायक भुवन केसीलाई चित्त नबुझेको खबर यसअघि नै धेरै पटक तपाईहरूले सुन्दै आइरहनु भएको छ। यस्तैमा नेपाली नायिकाहरूमा पनि स्टार को भन्ने लडाईँ राम्रै देखिन्छ। केही वर्षदेखि नायिका रेखा थापाले पिट्दै आएको बजार अहिले नयाँ अनुहारहरूले रन्काउन थालेका छन्। झन्डै 10 वर्षसम्म त रेखाको क्रेजको अगाडि नेपाली नायकहरू समेत फिक्का देखिए। तर अहिले रेखालाई बिर्साउने धेरै नयाँ नायिकाहरू जन्मिसकेका छन्। अहिले रेखाको विकल्पमा नायिका प्रियङ्का कार्कीलाई लिइने गरिएको छ। नेपाली बजारमा नायिका रेखा थापापछि यदि कुनै नायिकाको क्रेज लोभलाग्दो छ भने नायिका प्रियङ्का कार्की नै हुन्। लगातार हिट फिल्म आफ्नो नाममा दर्ता गराउनले पनि अहिले प्रियङ्काको माग र चर्चा ह्वात्तै बढेको छ। अब नेपाली फिल्म उद्योगमा नायिका प्रियङ्का कार्कीपछि स्टार नायिका को भन्ने बहस समेत सुरु भइसकेको छ। प्रियङ्कापछि अहिले सबैको नजर दुई नायिकामा छ, साम्राज्ञी राज्यलक्ष्मी शाह र वर्षा राउत। पहिलो डेब्यू फिल्मबाटै बिकाउ नायिकाको रूपमा आफूलाई स्थापित गराएकी साम्राज्ञी र डेब्यू फिल्मदेखि गएको वर्ष रिलिज भएको छक्का पन्जा र जात्राबाट हिट नायिकाको रूपमा आफूलाई उभ्याएकी वर्षालाई अबको स्टार भन्न थालिएको छ। नाइ नभन्नु ल 4 वर्षको डेब्यू फिल्म थियो भने त्यसपछि उनले छक्का पन्जा र जात्रामा काम गरिन्। यी तिनै फिल्म बम्पर हिट भए। जात्रापछि उनले मेरो पैसा खोए फिल्मका लागि महँगो पारिश्रमिक लिएको खबरले नै यसलाई पुष्टि गर्छ कि वर्षा स्टार भइसकेकी छिन्। त्यस्तै नायिका साम्राज्ञीको पहिलो डेब्यू फिल्म थियो ड्रिम्स। अनमोल केसीको अपोजिटमा देखिएकी साम्राज्ञीलाई पहिलो फिल्मले नै स्टार बनायो। उनको गएको वर्ष कुनै पनि फिल्म रिलिज भएनन्, तर यस वर्ष भने उनी अभिनीत 3 फिल्महरू हलमा लाग्ने लगभग फाइनल भइसकेको छ। यस वर्ष साम्राज्ञीको ए मेरो हजुर 2, तिमीसँग र मङ्गलम रिलिज हुँदैछन्। वर्षाले ह्याट्रिक मारिसकेको अवस्थामा अब साम्राज्ञीका यी 3 फिल्म कस्तो चल्ने हुन् त्यसमा नै निर्भर रहन्छ कि साम्राज्ञी स्टार बनिन् वा बनिनन्। सबै कुरा ठिक भयो भने अबको केही वर्षमा वर्षा र साम्राज्ञीले आफूलाई स्टार नायिका दाबी गर्ने दिन नआउला भन्न सकिन्न। तपाईलाई हामीले प्रस्तुत गरेको भिडियो कस्तो लाग्दैछ? कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला।